नमस्कार साथीहरू, म आज यहाँहरू समक्ष एउटा अलिकति पहिले भिडियो रेकर्ड गरिएको प्रसङ्गलाई छोड्न चाहन्छु। यो मैले चाहिँ यसलाई राख्ने खासै फुर्सद पाएको थिइनँ, तर सन्दर्भ आजकल त्यस्तै त्यस्तै परेको कारणले मैले राख्न बाध्य भएँ। उसो त मैले नराख्ने पनि विचार गरेको थिएँ। यो कार्यक्रम थियो जेठ महिनामा सञ्चालन भएको, यही 83 सालमै, जुन कार्यक्रमको नाम सरसफाई तथा जनचेतनामूलक कार्यक्रम 2083। यसको आयोजकमा हुनुहुन्थ्यो सचेत शितगंगा युवा समाज। त्यति बेला यो युवा समाजले एउटा कार्यक्रम, एउटा एकदमै सचेतनामूलक कार्यक्रम, जसमा एउटा सरसफाइ गर्ने र शितगंगा नगरपालिकाभित्रका विभिन्न व्यथितिका बारेमा, विभिन्न समस्याहरूको बारेमा प्रश्नहरू उठान गर्ने, जसमा हाम्रो नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतका मुख्य राजनीतिक दल सबैलाई यहाँ निमन्त्रणा गरिएको थियो यस कार्यक्रममा, जसको प्रचार प्रसार पनि अलि पहिले नै भएको थियो र यहाँ चाहिँ सुरक्षाकर्मी, पुलिस निकाय सबैलाई यहाँनिर निमन्त्रणा र एउटा चाहिँ चिठी पठाएर आधिकारिक रूपमा एउटा व्यवस्थित तरिकाले यसलाई चाहिँ यो कार्यक्रम हुन गइरहेको थियो र त्यसै अनुसार प्रचार पनि गरिएको थियो। र जसमा बुद्धिजीवी, भद्र मुलाजमी, समाजसेवी, युवा, राजनीतिज्ञ, यो सबै सर्वदलीय खालको र यो चाहिँ एउटा सचेतना कार्यक्रम राखिएको थियो। त्यति बेला यस कार्यक्रममा चाहिँ एउटा भ्रम के फैलाइएको थियो भने, फैलाइएछ भने एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम भएकोले जानु हुँदैन, यहाँनिर कोही नजानु भन्ने हल्लाहरू फैलाएर यो कार्यक्रमलाई बिथोल्ने र वनको कार्यक्रम रहेको छ भनेर बहाना बनाएर त्यहाँको चाहिँ नगर प्रमुख, उपप्रमुखहरू आउनु भएन। तर प्रमुख प्रशासकीय अधिकृत चाहिँ यो उदाहरणीय काम हो, यो सरसफाइ गर्नुपर्छ हामीले भनेर उहाँ चाहिँ सहभागी हुनुभयो। उहाँ चाहिँ एउटा विशिष्ट अतिथिको रूपमा आउनुभयो अनि उहाँले चाहिँ केही प्रश्नहरूको उत्तर पनि दिनुभयो, आफ्नो भागमा परेका प्रश्नहरूको। र त्यहाँ चाहिँ कार्यक्रमको फोहोर टिपेर उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको चाहिँ अध्यक्ष गोविन्द रसाइलीज्यूले गर्नुभएको थियो, सञ्चालन जगदीश करन्जाले गर्नुभएको थियो। मलाई पनि त्यति बेला एउटा चाहिँ प्रतिनिधिको रूपमा बोलाइएको थियो। मैले चाहिँ ड्रोन क्यामेरा मार्फत, मोबाइल मार्फत भिडियोहरू कैद गरेर राखिरहेको थिएँ। र त्यसै गरी एकदमै सक्रिय रूपमा यस कार्यक्रमलाई सहभागी जनाउनलाई विभिन्न ठाउँहरूबाट चाहिँ आउनुभएको थियो। यहाँनिर जसले यो सरसफाइ गर्नुपर्ने थियो, यहाँनिरको यो बजारवासी हुनुहुन्छ, यो अमराई बजारको, त्यो अमराई बजारको मानिस खासै त्यहाँ उपस्थित भएको देखिएन। प्रचार पनि भएकै थियो, तर धेरैलाई के लाग्थ्यो भने यो एक दिन गरेर हुँदैन, एउटा फोहोर टिपेर के नै हुन्छ र भन्ने खालको कुराहरू त्यहाँ गरे। तर एउटा फोहोर टिप्दाखेरि एउटा यो फोहोर एक दिनमा टिपेर त नसकिएला, तर यदि हामी यो फोहोर टिप्ने संस्कार बसाल्यौँ भने पक्कै पनि एक दिन हाम्रो नगर, हाम्रो नगर क्षेत्रको नजिकको आसपासको बजार सबै कुराहरू सरसफाइ हुन्थ्यो होला भन्ने मलाई पनि लागेको थियो त्यति बेला। र धेर थोर मानिस जति पनि थियौँ हामी सबै सक्रिय भएर यो ट्र्याक्टरमा हामी यति बेला सरसफाइको लागि हामी लागि पऱ्यौँ। यहाँ धेरै फोहोरहरू ट्र्याक्टर भरिएर पनि अझ धेरै फोहोरहरू यहाँ जम्मा भए, निकै फोहोर रहेछ। यो अमराई बजारको क्षेत्रमा हामी सरसफाइ गऱ्यौँ। हामी तल्लो हाम्रो उद्योग वाणिज्य सङ्घको भवनदेखि सर्लक्कै दहसम्म, माथि हाम्रो ठाडाको दहसम्म त्यति बेला सरसफाइ कार्यक्रम भएको थियो। र यो कार्यक्रममा चाहिँ युवाहरूको राम्रो समर्थन रह्यो, तर त्यहाँका स्थायी बासिन्दाहरूमा चेतनाको अलिकति कमी आयो। यो एउटा अर्घाखाँचीकै गौरव, गहना र एउटा सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक धरोहरको रूपमा रहेको यो सुपादेउराली मन्दिर जाने एउटा बाटो पनि हो। यहाँ नेपालका विभिन्न जिल्ला मात्र नभएर भारतका विभिन्न ठाउँहरूबाट पनि यहाँ दर्शनको लागि आउनुहुन्छ। र यो बाटो प्रयोग गर्दै गर्दा धेरैको गुनासो, यो बाटोका बीच बीच बाटोहरूमा शौचालयको व्यवस्था भएन, आराम गर्ने बस्ने रोकिने पार्किङको ठाउँ भएन, त्यसै गरी प्रतीक्षालयहरूको ठाउँ भएन र यो फोहोर मलाई पनि राखिएको छैन। ठाउँ ठाउँमा यत्रतत्र फोहोरहरू फालिएको छ, भमिटिङका चाहिँ प्लास्टिकहरू बाटो बाटोमा छरिएको अवस्थामा निकै फोहोरहरू हामी यति धेरै सङ्कलन गरिरहेका छौँ, यहाँ गरिरह्यौँ, त्यो दिन गऱ्यौँ र धेरै गाडीहरूलाई पनि हामी रोकेर सचेतना गऱ्यौँ। अब चाहिँ यहाँ फोहोर नगर्नुहोला, यहाँ सरसफाइ चाहिँ राख्नुहोला, तपाईँहरूले पनि यो तपाईँहरूको पनि जिम्मेवारी हो, गाडीमा हिँड्दाखेरि यत्र यत्र जहाँ तहाँ फोहोर नफाल्नुहोला भनेर हामी त्यति बेला सचेतना पनि गरायौँ, गाडीहरूलाई रोकेर र सरसफाइ पनि गऱ्यौँ। यसरी एउटा सानो सुरुवात यस सचेत शितगंगा युवा समाजले गर्यो। त्यस्तै एउटा नगरपालिकाबाट पनि टिम बनाउनु पर्ने थियो, यस्तै खालको टिम। त्यसै गरी यहाँका चाहिँ नागरिक समाजबाट पनि गराउनु पर्ने थियो। त्यसै गरी यहाँ विभिन्न आमा समूहबाट, यहाँका युवा क्लबहरूबाट, बेला बेलामा यहाँ चाहिँ एउटा विद्यालय रहेको छ, यस शैक्षिक धरोहर रहेको छ यहाँ वडा नम्बर 4 मा यो चाहिँ ज्योति मावि, त्यहाँबाट हुन पर्थ्यो। त्यसै गरी अन्य पुलिस प्रशासनबाट पनि उत्तिकै मात्रामा जुट्न पर्थ्यो। यदि त्यसरी जुट्न सकेको भए मलाई लाग्छ यो एकदमै छिटो छरितो रूपमा यो काम पनि सम्पन्न हुने थियो र एउटा सन्देश पनि सबैमाझ पुग्ने थियो। त्यो चाहिँ कमी देखियो र अब पनि यदि सचेत भएन युवाहरू, त्यहाँको गाउँठाउँ युवा चाहिँ सचेत हुनु भएन, सबै समेत र त्यहाँको चाहिँ सचेत हुनु भएन भने तपाईँहरूलाई एकदमै एउटा चाहिँ अशिक्षित वर्गतर्फ चाहिँ हामी गर्न सक्छौँ। त्यसैले सबैले सरसफाइ गर्नुपर्छ भन्ने सन्देश यस कार्यक्रमले दियोस् भन्न चाहन्छु। यही प्रसङ्गलाई जोड्नको लागि म आज यहाँहरूसमक्ष उपस्थित भएको छु। मेरो चाहिँ भिडियोहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला है त।